मुखले नमस्ते भनेर अनि म गर्छु भनेर नगर्नेहरू नेता जस्तै हुन्। सुरुमा पहिला हात जोड्ने हो, यहाँ सुन्नु, पहिला यसरी हात जोड्ने हो।
यस्तो हो क्या, त्यसो नभन भने जस्तै हो क्या।
उहाँले देख्यो भने नमस्ते फर्काइहाल्नुहुन्छ, देखेन भने नमस्ते भन्ने हो।
हस्,
हो, इमान्दारी हुनुपर्छ।
म त एकदम इमान्दारी हो नि,
आज स्याट पनि देखेको छ, सुत्केरी भएको छ क्या हो।
सुकेरी बनाउने मान्छे छैन हौ, कुरा चाहिँ त्यस्तो हो। अनि के छ त तिम्रो हालखबर? अर्काको बुढाहरू अब होइन गाह्रो छ।
अनि अर्का बुढीहरू चाहिँ के छ त हालखबर?
तिमी पो अर्काको बुढा त हौ। ओहो नि अरे, हो नि भन्दैछ यहाँनिर कमेन्टमा तिम्रो फ्यानले।
अर्का बुढी चाहिँ के छ हालखबर?
अर्काको बुढी चाहिँ को देख्यौ तिमीले?
आफू साँचो सावित्री बनेर अरूलाई धोका दिने मान्छे राष्ट्रघाती हुन्।
ओहो क्या गफहरू हो नि। हामी त के गर्नु अब।
हातमा तपाईँको हात छ नि, यहाँ राखेर अहिलेसम्म मैले भन्दिनँ, आफैले बुझ्नु।
के बुझ्ने हो र अब यहाँ भन्दा। अनि
फुल डे युट्युब एकछिन पक्नु, फुल डे युट्युब हेर्दै बसेको आज तिम्रो भिडियो भन्नुभएको छ। Thank you so much मेरो दाइ। हजुरको पनि प्रोफाइलमा छ भने हामी हेरिदिउँला। सबै
हालखबर भन त,
हजुर
हालखबर के चल्दैछ त? Thank you.
आजकल रातोदेखि छिर्के मिर्केमा चलेछ।
गाह्रो छ है। 1 2 3 दाल भात 3 भन्ने जस्तो भएछ।
तर यो फ्रुटी मात्रै मैले किन खान्छु थाहा छ?
किन?
सुन्नु भएको छैन क्या? सुइरोलाई त्यसलाई दाँतले टोकिरहनु पर्दैन क्या, ठ्याक्क जहाँ झरेछ त्यहाँ घुसार्ने हो, चुस्ने हो, आनन्द हुन्छ टुक्क।
ए चुस्न त आउँछ तिमीलाई,
हजुर
चुस्न त आउँछ होइन? मेरो फेरि के आइगयो हौ टिकटकमा निलो निलो के देखाएको छ?
खै रातो रातै देखाएको छ मलाई त,
निलो निलो के देखाएको छ?
धेरै भएर निलो भएको होला क्या।
होला होला त्यस्तै होला।
अब पनि अटेर गऱ्यो भने त कालो पनि हुन्छ।
तिमी जस्तो लोदरे त तिमी जस्तो त नि कोही छैन क्या तिमी।
मतलब टिकटकले भिडियो फ्यालिदिन्छ अनि कालो देख्ने त हो नि।
त्यही त भिडियो फालिदिएको थियो त अघि मेरो। मैले कति घन्टा, 4 घन्टापछि भिडियो फालिदियो त टिकटकले।
त्यही भएर नराम्रो बोलेको त होइन गाई।
अनि के अन्त
हुन त तपाईँको यो म डबल भोइस सुन्दा सुन्दा पनि मैले चुपचाप बसिरहेको, जहिले डबल भोइस भन्नु भनेर अहिले पनि डबल भोइस आइरहेको छ। च्याङ्गो दाई thank you so much. च्याङ्गो दाईले सर फलो गर्नु त गाइज 515 जनाले, 515 जनाले गाइज सर सर
सरर। अनि के हो तिम्रो त पुरा आजभोलि त भिडियो त खतरा खतरा आउँदैछ त, के हो कुरो?
जुन यस्तो हुँदो रहेछ क्या। गौरव दाई thank you so much मेरो दाई, बिग रेस्पेक्ट।
के हुँदो रहेछ?
गौरव दाई कति पुग्यो है? गौरव दाईको 75 मात्रै पुग्यो, 7 जनाले मात्रै फलो गर्नुभयो यार। च्याङ्गो दाई र गौरव दाईले सबजना फलो गर्ने एकचोटि।
के आयो आयो
मैले गरेर आयो भन्नु त उतातिर दुवैजनाले गर्नुहोस्, यताबाट मैले फलो ब्याक डङ कि डङ दिने भए, दिएन भने मेरो दाँत अर्को झारिदिनुहोस्। ठिकै हो। कुकुर मेरो है सोल्टी भन्नुभएको छ। हजुर के हो? मैले अहिलेसम्म जिस्किए पनि छैन, केही पनि भनेको छैन। हजुर के हो दाइ? होइन हौ, रन्डो भाइ हो, भाइ भन्नु रे। ल मेरो भाइलाई, ओ मेरो भाइ दाइ भन्दा अलिकति फेरि रेस्पेक्ट गर्नुपर्छ क्या, भाइ भनेको झन् खुसी लाग्छ मलाई त। गौरव दादा चाहिँ मेरो दादा नै हो, च्याङ्बा चाहिँ मेरो भाइ है। मेरो भाइलाई ल दाइको सालीहरूले हेरौँ त। तर मैले त गरेको छु एकछिन, उहाँ उता दुईजनालाई गरेर आउनुहोस्, मैले सबजना फलो ब्याक दिने भए 400 जनालाई
होइन, ढाँटेको थोतेले ढाँटेकै उल्लु बनाउँछ नि उसले त, एकैछिनमा उल्लु बनाउँछ।
ढुक्क हुनु। नै यहाँ फ्याट अहिले मैले एकजनालाई भर्खर एकजनालाई दिएको छु।
होइन, उसले एकैछिनमा उल्लु बनाउँछ है उसले त।
एकजनालाई उहाँ उतातिर भनेको बेटी दिएर। भगवान कसम मैले उल्लु चाहिँ कसैलाई बनाउँदिनँ।
होइन, उसले उल्लु बनाउँछ गाइज, थोतेले उल्लु बनाउँछ है।
त्यसले के बनाउन सक्छ र?
थोतेले बनाउने भनेको उल्लु हो, अरू केही बनाउन सक्दैन।
मेरो बिग फ्यान भन्ने मेरो प्यारो ब्रदरहरू होइन, उतातिर मेरो च्याङ्बा ब्रदर र गौरव दाईलाई फलो गरेर आउनु त। यताबाट मैले जसलाई दिएको छ नि फलो ब्याक सबजना गरेर आउनुहोस्, मैले दिन्छु यार। उसलाई अरूलाई गर्नुभन्दा पहिला आफूले गर्नुपर्छ। मैले सबलाई गरिरहेको छु, जसले मेरो फलो ब्याक पाइरहेको छ नि उतातिर गएर गरिदिनुहोस्। अब यस्तो पो गर्नु पऱ्यो, उतातिर गएर यता मैले नाम लिन्छु है सर, सौरभ ब्रदर दुईजनालाई गरिदिनु होला प्लिज। विनोद दाई एकछिन पर्नुहोस्, तपाईँ जानु हो
के
जानु
किन
के र खाइरहन्छ यार।
ए नजाउनु भनेको? भोक लागेछ कि खानु त?
खोइ त मलाई फलो ब्याक भन्नुभयो, हजुरले के भन्नुभयो?
म जान्दिनँ इङ्ग्लिस भनेर सुनिबसेको क्या आज तिम्रो कुरा।
I teach you English. कसले भनेको इङ्ग्लिस आउँदैन?
मलाई आउँदैन नि, कहाँ आउँछ त अनि, नत्र म अहिलेसम्म फर्काइसक्नु पर्ने हो।
नेपालीले इङ्ग्लिस आउनलाई ट्युसन पढ्न पर्दैन,
के पढ्नुपर्छ?
दुईटा टक्क रेड हर्स खाने, त्यसपछि इङ्ग्लिस पढ्छ।
भनेपछि 12 दिराम खर्च गर्नै पर्ने भयो त इङ्ग्लिसको लागि।
म त्यो त 100% हो नि। ल यहाँ सुन्नु होइन, जसलाई पनि अलिकति रक्सी खायो भने इङ्ग्लिस बोल्न थाल्छ क्या। What you know what?
मलाई त फेरि म त नखाने भएर होला कि मलाई त आउँदैन इङ्ग्लिस बोल्नु।
आहा हजुर त खाने होइन है, पापै लाग्छ है खानुभन्दा पनि।
कहाँ खाएको देख्यौ त तिमीले मलाई?
अब त्यो सकेर मेरै गिलास तानिरहेको थियो,
तिम्रो गिलास चाहिँ कहिले तान्यो हौ मैले?
मेरो गिलास चाहिँ के तानेको त मेरो हो भनेको, मेरो यहीँ थियो त। झापा स्कुल अर्कै हुन्छ नि नानीहरू त,
ल्याएर खाएको देखेको
मेरो यहीँ थियो त भन्दै मेरो तिरिरी तानिरहेको थियो।
कहिले तान्यो हौ?
त्यो सबै हो डेटै लेखेर त्यो फेरि किन होइन पनि फैसला गर्नु सर
डेटै भन न, हामी चाहिँ किन आधा र उदी जान्छौ कि त वार भन कि पार भन।
होइन। त्यो अब जेलमै परेर फैसलै जानुपर्ने, अब रिया नै सुन्नु पर्यो भने त गरिदिन्छ, तर यो युट्युबलाई किन भन्ने भनेर
युट्युबहरूसँग पुरा डराउनु थाल्यो क्या आजभोलि तिमी।
युट्युबसँग त खतरा हो।
युट्युबले त अब के गर्नु, अब के गर्नु होइन।
अब युट्युबले त के भन्छ भने यो जुस खाइरहेको छु नि मैले, थोतेले यसमा पनि रक्सी हालेछ भनिदिइहाल्छ नि, हाइलाइट क्या माथि थोतेले।
अन्त हाइलाइट क्या के भन्छ अहिले केही कुरा गर्यो भने होइन, कुराभित्र अर्कै छ कि बाहिर चाहिँ पुरा फलाना ढिस्काना होइन, एरो फेरि साइड साइडमा के कसम म त
हजुर
एरो क्या साइड साइडमा।
सर मेरो एरो कहिले साइडमा भएछ, बिचमै थियो त।
बिर्स्यौ तिम्रो यदि साइड लागेको बिर्स्यौ अस्ति, कस्तो बिर्सेको त हौ थोतेले।
थोते मलाई पुकुले किन ब्लक गरेको हो सोध्नु त रे, त्यो सबैको जिम्मेवारी म अदालत होइन है। तपाईँले के गल्ती गर्नु भएको छ र
कसलाई ब्लक हान्यो हौ मैले फेरि? नराम्रो बोले होला, नराम्रो बोल्ने जति त ब्लकै हुन्छ मेरोमा त।
त्यही हो। अब मैले किन ब्लक हाने भनेर पुकुले सोध्न गएर पनि हुन्न, मैले पनि हानिरहेको हुन्छ, छाडा बोल्यो भने त मैले पनि हानिदिन्छु।
छाडा बोल्ने कि ब्लक खाइहाल्छ, त्यही हो।
यो अदालत चाहिँ होइन कि आफूले आफूलाई बचाएर राख्नु, चुपचाप बस्नु पऱ्यो, सुनेर बस्नु, ट्याप ट्यापै नगर्नु
होइन, ट्याप ट्यापै नगर्नु, तर ब्लक खाने काम चाहिँ नगरौँ है गाइजहरू।
होइन। अनि यस्तो हुँदो रहेछ क्या, यिनीहरू बोलिरहेछ, यिनीहरूलाई जे भन्दा पनि हुन्छ भन्ने आँखा त त्यही हुन्छ नि हौ कमेन्टमा।
हेर्दिनँ हामी नराम्रो ब्याड कमेन्टहरू त।
म कहिले बोल्दिनँ भन्नुभएको छ। स्कोर स्कर्पियनलाई किन ब्लक हानेको त्यहाँ सर्च गरेर
स्कर्पियन भनेको को हो फेरि? अहिलेसम्म मेरो लाइफमै आएको थाहा छैन।
मैले पनि पहिलोचोटि देखेको। ए फलो ब्याक दिनु बाँकी रहेछ, फलो ब्याक चाहिँ दिइसक्यो है।
मलाई थाहै छैन।
तपाईँको कुराकानी भोलि गर्दै गरौँ न, अगाडि बढौँ ल।
अगाडि बढौँ गाइजहरू। म हौ रे म। अनि ब्लक कहाँ छ त? अनि छैन त अनि ब्लक त।
त्यो दुईजनातिर दुई टेक्निक हो क्या, एआई जस्तो हो उहाँ त।
मैले ब्लकै गरेकै छैन, अनि ब्लक किन गरेँ हौ भन्छ।
अनि मैले फलो ब्याक दिएँ अनि तिमीले गरे कि गरेन भनेर यसो हेर्छ, छुएपछि फलो ब्याक भइहाल्यो। एआई हो। यतिको मास्टर माइन्ड लाउने मेरो नेपाली दाजुभाइ पनि छ है गाँठे।
यतिको चाहिँ हुनुपर्छ है। बुढीलाई पाल्छ, पालेर खान्छ, गरी खान्छ है।
बुढीलाई पाल्न पर्दैन, के पर्छ बुढीलाई थाहा छ?
बुढीले चाहिँ पाल्छ। के गर्नु?
यहाँ सुन्नु, तिमी इक्जाम्पल है, सपोज तिमी मेरो बुढी, तिमीलाई पाल्नुपर्छ?
मलाई त पाल्नुपर्छ।
तिमी आफैले मेरो भन्दा धेरै सेलरी खाएछ, तिमीलाई पाल्नु होइन, तिमीलाई
म त यस्तो हो नि त फेरि, कस्तो भन न, म
गाइस पाल्नुपर्छ, के गर्नुपर्छ लेख्नु त एक दुईवटा कमेन्ट। हजुर
त यस्तो हो नि त। म त अनि बिहे गर्ने बित्तिकै म त बुढाको कमाइ मात्रै खाने हो नि त फेरि।
अच्छा,
आफू त कामै नगर्ने, यस्तो रानी भएर बस्ने यस्तो तरिकाले।
रानी भएर बस्छौ कि रात रानी हुन्छ, राष्ट्रपति पो हुन्छ कि बा?
के गर्नु हौ, राष्ट्रपति बनाउने कसैको हिम्मत छैन यो दुनियाँमा। हेर न यहाँ मलाई हेपेर हेर न, डबल ट्याप त गर्दैन कसैले। धन्यवाद।
मैले पनि भने,
राष्ट्रपति के गर्नु हो?
मलाई पनि ब्याग दिनु है भन्नुभएको छ हाम्रो प्यारो मान्छे ब्रदर। 86मा अड्क्यो हौ उहाँको त,
अड्क्यो अड्क्यो, बेला बेला अड्काइरहनु पर्ने हुन्छ।
कार्तिक नगएर क्या साह्रो। अब 2-4 दिन बाँकी छ, मङ्सिर लागेपछि
उकुजीको रे ठिकै छ, एकदम ठिक छ मेरो। मङ्सिरमा झ्याइ पार्ने भनेको बेहुलै भेटिएन हौ, गाह्रो छ मलाई।
किन त्यो बेहुलाले काम गरेन क्या?
बेहुलै छैन त कहाँको काम गर्ने हो र? अब बिहा गर्ने हो भनेको कि कसैले प्रपोज गर्दैन यार।
रन्डी दाइ बिहा गर्नु न ए, तर रन्डोसम्म त ठिक, रन्डी नै भइसक्यो। It's okay, no problem, दियो कान्छा तपाईँलाई। ल मेरो भाइ ढोका आउनुहोस्। अब चाहिँ यस्तो नबोल्ला कान्छा, टाइपिङ मिस्टेक होला, नो प्रब्लम, म बुझ्छु। कुन कास्टको केटा चाहियो सोध्नु त भन्नुभएको
मलाई एनी कास्ट,
छ। बोल्ने भनेको यहाँ सुन्नु, यहाँ
एनी कास्ट, तर इमान्दारी हुनु पर्यो, इमान्दारी हुनु पर्यो, लोयल हुनु पर्यो, मलाई खुसी बनाएर राख्नु पर्यो होइन, मलाई पाल्नु पर्यो।
लिसन टु मी। सुरुमा मान्छेले दिदी बहिनीलाई पनि त्यही हो, दाजुभाइलाई पनि त्यही भन्छ होइन। मान्छेले नपाइन्जेलसम्म चाहिँ जुनसुकै कास्ट होस्, म मेरो माया गरेको, मैले माया गरेको उसले बुझ्नु पर्यो, उसले माया मलाई गर्नु पर्यो भन्ने त्यही हो। लास्टमा 3-4 महिना होस् न, डाँडो कहाँ छ, झटारो कहाँ छ, टाङ टाङ्डा डुङ डुङ घर भत्काउने उनीहरू नै हो।
अनि त्यो अलिअलि अलिअलि नदुखेको के माया हो?
सुरुमा चाहिँ के भन्छ एनी कास्ट, त्यसपछि त्यही कास्टको नाम लिन थाल्छ। त फाल्न त म तामाङले तिमीलाई बिहा गर्यो भने के भन्छ थाहा छ? तिमी लिम्बुनी राइट, भोटे तँलाई मेरो आँखा फुटेको भोटेलाई हेरेर भोटेसँग आएर भोटेको भोटे तामाङ पनि भन्दैन, भोटे तँलाई मेरो आँखा फुटेको यसलाई हेर्नलाई।
किन त्यस्तो, किन पुरा त्यस्तो गालीहरू खाइ खाइकन पुरा बानी परिसक्यो क्या हो तिमी?
होइन, म चाहिँ
मलाई चाहिँ शङ्खै लाग्यो है, त्यो गालीहरू खाइ खाइकन तिमी बानी परिसक्यो के।
त्यो भन्दा पनि म चाहिँ यस्तो खालको मान्छे हो, म रिसर्च धेरै गर्छु क्या, अर्को घरमा के हुँदैछ के गर्छन् है मान्छेले भन्ने खालको यस्तो टाइपको म अहिलेको मन्त्री जस्तो हो क्या, महावीर पुन जस्तो।
रिसर्च गरेर के उत्पादन गर्ने हो, कस्तो चाहिँ ल्याउने हो भन्ने हो। अनि कसैले ट्याप्पा टिप्यो भने फेरि मन्त्री बन्नु
भनेपछि तिमीले आफूले आफूलाई मन्त्री घोषित गरिसक्यौ।
कसैले महावीर पुनलाई त बनायो, हामीलाई पनि के थाहा। अहिलेसम्म नि 2 महिना भयो महावीर पुनले त्यही बोलिरहेको छ क्या, म आफ्नो खुसी ल्याएको होइन, म किताब बेचेर हिँडेको मान्छेले ट्याप्पा टिपेर ल्याइदियो, बनिदिएको, फेरि 6 महिनापछि जान्छु। त्यही हो।
तिमीलाई पनि म प्रधानमन्त्रीको पदमा राखिदिन सक्छु नि फेरि।
नै पर्दैन,
ए हो, तिमीले पर्दैन भन्यो होला मात्रै, नत्र तिमीलाई मैले कुर्सी खाली थियो कि तिम्रो लागि।
त्यो सरकार नै सरकार ढलिसकेको ठाउँमा मन्त्री बन्नु परेको छैन।
जहाँ ढलेको हुन्छ त्यहीँ त उठाउनु चाहिँ सजिलो हुन्छ त, तिमीलाई थाहै रहेन।
नै बरु जेल दिनै ठिक छ।
ढलेको हेर सुन, कुनै मान्छे होइन यस्तो मर्नु आँटेको छैन, त्यसलाई बचाउनुको मजा बेग्लै हुन्छ नि होइन।
मैले सर ट्याप गर्नु त गाइस,
म छु नि रे, खोइ त अनि तपाईँहरू डबल ट्याप ट्यापै नगर्ने, हाम्रो 30 भन्दा डबल ट्याप ट्याप बढ्दैन कसम। तपाईँहरूको हातमा त चुर्नै पऱ्यो यार।
म रेडी छु है थोते भाइ भन्नु छ त। तपाईँलाई एकदम मन्त्रीको खाँचो नै छ भने तपाईँको म देवार बन्न सक्छु।
Thank you. ए अँ, मुटु कसरी ढक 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 भयो त हौ, के बोल्या त्यो?
आर्जुलाई सबैजनाले भाउजू भन्छ नि, तिमीलाई पनि पुक्कुलाई राष्ट्रपति आउँदैछ तपाईँको लागि त।
मेरो लागि राष्ट्रपति नै आएन क्या, त्यही भएर त तनावमा भयो त कुरा।
आउँदै हुनुहुन्छ नि हो।
क्या हराएको छ र?
भिआइपी टिम, मेरो ब्रदरको नाम त आजकल त। Thank you so much everyone guys. माथिबाट आउने फुलहरूलाई सबजना टिमले फलो गर्ने गर्नुहोस्।
डबल ट्याप ट्याप गरौँ गरौँ भने पनि मुख दुख्छ।
पुकुले मलाई राष्ट्रपति बनाउँछु भन्दा पनि मैले इग्नोरै गरिरहेको छ।
ए अँ, मैले बनाउँछु भनेको छु, बनाइ चाहिँ दिन सक्छु है भनेको मेरो लागि।
नै सरकार ढलेको ठाउँमा हामी उभिन चाहन्न।
जहाँ ढलेको कुरा हुन्छ त्यो पो उठाउने कुरा हो त, अलरेडी ठाडो भएको कुरा उठाएर के फाइदा हो बित्थामा।
त्यही त भनिरहेको छु, सरकार ढलिरहेको ठाउँमा म उठ्न चाहन्न भनेपछि त्यो सरकार पहिल्यै ढलिरहेको छ कि मेरो चाहिँ केपी ओली जस्तो हो क्या।
कोही बात नहीं, कोही बात नहीं, माफी मुस्किला,
मुस्किल नहीं, हमको भी मुस्किल नहीं जी, हम भी माफी
माफी मुस्किला हबीबी।
गलत नबोल है गाइस हो। अब मेरो जिम्मा भाइ आइसकेपछि नि केटाहरूको के के फाँड्दैन थाहा छैन। भोलिपल्ट हेर्दा कतिजनालाई ब्लक हान्यो भाइले भनेर यसो हेर्नुपर्छ, 15-20 जना पुर्याएर आएको हुन्छ क्या। कसैले 4G 3G भने पनि रन्काएकै छ, कसैले ओइ भने पनि रन्काएकै छ। लिडर भनेको यस्तो हुनुपर्छ।
अनि तिमी त्यो एउटा त्यो सबिना भन्ने छैन त्यो लाइभ बस्ने पुकु, तिमी किन यस्तो रे यस्तो भने कस्तो यहाँ गेम जिताउ मलाई।
हजुर
त्यो के भन्छ सबिना भन्ने हिजो मारी उ त्यो गरिरहेको थियो, क्लास लिइरहेको थियो पुरा मोडरेटरहरूलाई क्या, तँहरूलाई के गर्नु राखेको मोड भनेर क्या,
सही हो नि त।
तँहरूलाई मोड के गर्नु राखेको, तँहरूलाई यो काममा किन राखेको?
आजको अन्तिम अफर होइन, मेरो भाइ त मेरो भाइ नै भइहाल्यो। मेरो मोनिटरहरू खत्रै छ।
को को छ तिम्रो मोनिटरहरू?
मैले आज लाइभ बसेर कतिजनालाई ब्लक हान्यो भने केटाहरूको हेर्नुपर्छ।
को को छ हौ? सुनौँ सुनौँ, कतिजना छ तिम्रो मोनिटरहरू?
पुक्कु उभिनु त,
किन उभिनु हौ? म यत्रो मान्छे यत्रो छु।
एकचोटि उभिनु नि।
ठ्याट, किन उभिन्छु हौ?
तिमीलाई त भर्खर स्कुल पढेर आएको जस्तो देखिया छ। उभिनु
स्कुल पढेर त आएको।
उभिनु त एकचोटि।
कस्तो पेट दुख्या हौ,
पेटले उभिने हो, खुट्टा छैन।
त्यही पेट दुखेर त अनि पेट यस्तो कुप्चाएर बसिरहेको त नि।
पेट टेक्ने होइन क्या, खुट्टा टेकेर उभिनु।
खुट्टा त यहाँ निदाइरहेको छ र यहाँ हल्लाइरहेको छु, देखेनौ यहाँ अघिदेखि?
यामा साला पेट दुख्दा खुट्टा नि
तिम्रो पनि अस्ति खोइ के के दुख्दा के के निदायो भनेको सुनिरहेको थिएँ तिम्रो लाइभमा।
दुख्दा चाहिँ होइन, त्यो नबोल्नु।
के होइन भन्नु
बोल्न थाल्यो भने मोनिटर चाहिँ मलाई नै ब्लक हान्ला भन्ने टेन्सन
अहिले
मोनिटरले। पुकुलाई छोडिदेऊ यार, मेरो बुढी हो भन्नुभयो।
पुकुको मान्छे मार्ने प्लान हो रे। मैले चाहिँ किन मान्छे मार्नु हो बिचरा, मलाई मार्दा के बरु भन्दा मलाई मार।
खै ज्यान हेरौँ त, ज्यान हेरौँ।
ए बिराम भएर यत्रो सिङ्गा जस्तो भएको मान्छेको ज्यान किन हेर्नु पर्यो हौ?
ओके, नो प्रब्लम, उठ्नु न,
त्यही भएर कि यत्रो ठुलो लुगा लाएर बसेको नि, हेर न यहाँ।
उठ्नु नि त।
किन उठ्नु हो? म बिरामी छु थाहा छैन? सोधेको छौ तिमीलाई कस्तो भयो भनेर? दिम गाला पड्काइदिम रिस। यत्रो महिना यत्रो समयसम्म बिरामी भयो, तिमी कस्तो छौ भनेर सोध्यौ? रिस उठ्ने।
भन्छ मेरो बुढी हो र सोध्न।
ए भनेपछि बुढीलाई मात्रै सोध्ने तिमी, भनेपछि बुढीलाई मात्रै सोध्ने, साथीभाइ नगर्ने आज आएर।
नै आजकल साथीभाइले एकदम उ गर्छ क्या,
के गर्छ?
जब साथीको अभाव हुने बेलामा साथीभाइ मान्छन् नि, जब केही साथीभाइको
गर्मी भयो। यस्तो यस्तो डाइलग चाहिँ तिमीलाई सुट हुन्छ ल,
यस यस प्लिज,
तिमीलाई सुट हुन्छ।
म सबै भोगेर बसेको मान्छे
तिमीले नभोगेको चाहिँ के छ र हौ? सब भोगेको छौ तिमीले।
होइन। पहिला तिमीलाई इक्जाम्पल मानु, तिमीलाई धेरै इक्जाम्पल नमानु, मलाई मानु। मलाई एकदम साथीको जरुरत थियो, तिमीलाई मैले साथी बनाएँ। अब म त्यो जरुरत पुरा भयो मेरो, मैले अर्को साथी पाएँ, म अब त्यो दुःखमा छैन कुनै, म अहिले आफ्नो खुट्टामा आफै उभिन थालेँ इक्जाम्पल है। त्यसपछि तिमीलाई बिर्सिन थाल्छु क्या।
किन बिर्सिन्छौ त? हामीले त बिर्सेको छैन त तिमीलाई।
इक्जाम्पल भनेको खासमा तिमी नै हो।
मलाई उल्टै भनेको तिम्रो टोपी उडाइदिन्छ अहिले यहाँभित्र भित्रबाट पसेर हावा नबोला नि। तिमीलाई कहिले त्यस्तो केही गरेको छैन, भए जतिकोमा सकेसम्म होइन, तिमीलाई कहिले नराम्रो भने।
मेरो भ्युवर्सले सबैले गएर उहाँको ऊ भित्र मेरो भिडियो हेर्न त म साथी रहेछ कि रहेछ, पहिला भेट्थ्यो कि भेट्थेन, जान्थ्यो कि जान्थेन होइन, अग्रम बग्रम।
त्यो त हो कि त्यो सबैलाई थाहा छ तिमी र म साथी हो भनेर, तिमी र म भेटेको हो, हाम्रो भिडियो छ भनेर पनि थाहा छ सबैलाई। त्यो भनिराख्नु जरुरी छैन क्या, बुझ्यौ? सिर्फ भन्ने कुरा के हो भने तिमीले तिम्रो बयान तिमी खुद आफै गर्दैछौ।
यस्तो साथी हुनुभन्दा नभएकै राम्रो मेरो लागि चाहिँ।
तिमी चाहिँ त्यस्तो हो क्या, तिमी चाहिँ सेम त्यस्तो हो। यहाँ भन्यो भने अहिले तिम्रो फेरि
यस्तो साथी पछाडि, यहाँ सुन्नु न, पछाडिबाट लात हान्ने साथी नभएकै राम्रो।
गाह्रो पर्ला गर है।
बरु अगाडिबाट ओइ तेरो मुखमा हानिदिन्छु भन्नुहोस्, आँ गरेर देखाइदिन्छु, मुखमा हानिदेऊ, तर पछाडिबाट लात हान्ने साथी काम छैन।
Thank you. ओहो, पछाडिबाट तिमीले नै हान्छ जस्तो लाग्छ नि। यो चाहिँ तिमीले आफै दुरुस्तै कपी तिमी आफै गर्दैछौ, बुझ्यौ?
I don't care. ओके,
तिमीले आफ्नो आफ्नो कागले कागकै नाम काट्छ अरे क्या, काग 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 भन्दै।
त्यस भए भोलि जाउँ न त चेक गर्नलाई कुन चाहिँ साथी गलत रहेछ।
ल आउन, ल ल चेक गरौँ न त, के थर्मामिटरमा चेक गर्ने कि तराजुमा चेक गर्ने भन न।
ल होइन, ब्लड टेस्ट गर्ने हो।
ल ब्लड टेस्ट गरौँ। तिम्रो कुरा सुनेर यहाँ मलाई कसैले डबल ट्याप ट्याप गरेन, हेर त यहाँ। ब्लड टेस्टमा भरे के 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 निक्लेला है फेरि।
निस्केपछि के हो,